मिति 2082 11 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा मिति 2082 फागुन 20 गतेदेखि 22 गतेसम्म 3 दिन मुलुकभर सार्वजनिक बिदा दिने। चीन सरकारबाट प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रदान गर्ने प्रस्तावित 4 मिलियन अमेरिकी डलर बराबरको नगद अनुदान सहायता स्वीकार गर्ने। चालु आर्थिक वर्षको विनियोजित बजेट तथा कार्यक्रममा उल्लेख भए बमोजिम बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गर्ने। काठमाडौँ जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीश डाक्टर दिवाकर भट्टलाई काठमाडौँ जिल्ला अदालतको काम समेत हेर्ने गरी उपभोक्ता अदालत काठमाडौँको अध्यक्ष तोक्ने। बीमा ऐन 2079 को दफा 140 बमोजिमको कसुर सम्बन्धी मुद्दाको कारबाही र किनारा गर्न जिल्ला अदालतलाई तोक्ने। विक्रम सम्वत 2083 साल वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म एक वर्षभरि दिइने सार्वजनिक बिदा निर्धारण।